चलो सिरिरी मनै फिरिरी।
कपाल चाहिँ कपाल ठाडो सेन्तेरे, छिमेकीले चियायो सेन्तेरे।
हामी चाहिँ कता हिँडेको?
हामी राम्रो राम्रो फोटो खिच्नु हिँडेको, फोटो।
राम्रो राम्रो लुगा लाएर हामी चाहिँ जाँदैछौँ। सबैभन्दा हाम्रो लुगा चाहिँ आजको सबैभन्दा महँगीको लुगाहरू छ है गाइजहरू। के गर्नु, यस्तै छ। हेलो, हाई, सेवा, नमस्ते सम्पूर्णमा। सबै सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ फेरि पनि निशाना राई नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्दै आज चाहिँ म यस्तो डाँडातिर निस्केको छु। हजुरहरूलाई देखाउने छु मेरो आजको भिडियो के कस्तो हुनेछ। हजुरहरूले अन्तिमसम्म हेरिदिनु होला भन्दै। यस्तो छ साथीहरू। यो चाहिँ चखेवाको बस्तीहरू, हजुरहरूकै सेवाको लागि। यस्तो छ है। यतातिर चाहिँ अनि त्यस पछाडि चाहिँ हाम्रो घरतिर झर्नु पर्दा चाहिँ यो ठाडै ठाडो ठाडो बाटोदेखि ठ्याक्कै यो देखिने गरेको चाहिँ हिमाल दाजुहरूको घर। त्यहाँदेखि यो पातले घारीतिर चाहिँ साथीहरू मेरो घर छ है। यतातिर चाहिँ फुटबल ग्राउन्ड हुँदै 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 हामी चाहिँ जाँदैछौँ।
हाम्रो यहाँ सोथर काट्ने कार्यक्रम धमाधम सुरु भइसकेको छ। मौसम चाहिँ आज यस्तो दामी भएको छ, कुहिरो नि अलिअलि लागेर कस्तो राम्रो देखेको छ क्या। हामीले सोथर चाहिँ यसरी काट्नुपर्ने हुन्छ, किनभने उनी सोथर यस्तैमा त हुन्छ नि। ल्यायो भने चढेर जानुपर्छ यो ट्र्याक्टरमा। हामी पनि सोथरलाई पठाउनुपर्छ यो ट्र्याक्टरमा। छिटो काट्नु है। साथीहरू, राम राम राम। हाम्रो चाहिँ भारी पुगिसकेको छ अब। यति भएपछि त, यति भएपछि त पुगेको नि हौ दिदी। काट्दै त मिल्काउनुहुन्छ उहाँ चाहिँ राक्षस जस्तो। या बाजे बाजे मिलेको, कमिलाले चिलेको। या या भन्नु न बाजे।
कसको भाइसे? खोइ कहाँ झरो?
हाम्रो बाबुहरू।
हामी चाहिँ जाँदैछौँ, भारी सारी पुऱ्याएर पनि कता जानेछौँ, के के गर्नेछौँ हजुरहरूलाई देखाउनेछौँ भन्दै हामी चाहिँ जाँदैछौँ। यङचा, हेलो भनिदेऊ न। सलिता दिदी।
हेलो।
त्यहाँ राम्रो छ हौ। अहिले हामी चाहिँ भन्दै भन्दै उकालोतिर चढ्दैछौँ। आऊ, आउने बिचरा। कति राम्री सुन्दरी पठेक्री।
सुन्दरी?
चुम्मा खाइदेऊ यङचा। यता चाहिँ भैँसी पनि आएर खेल्दैछन् है साथीहरू। हेर्नु है, चखेवा आउने यो डाँडाकाँडा आउने रोडहरू चाहिँ यस्तो छ, टिनिक्क परेर। भोजपुर बजार पनि देखिँदैछ। यो भोजपुर बजारदेखि खावा, यो चाहिँ खावा गाउँ है साथीहरू। यस्तो छ है। यता चाहिँ माइली काकीहरूको घर, टक्क डाँडामा। यतातिर चाहिँ पिकनिक आउनुभएको रहेछ। डाँडातिर आएर रमाइलो गर्न सक्नुहुन्छ हजुरहरू पनि यसरी।
के खिच्नु पर्यो? फेसबुकमा हेर्नु न। यति कति आयो यहाँ, के खाएर गयो भनेर। पुरै।
हेलो, हेलो, हेलो। हामी चाहिँ जाँदैछौँ चखेवाको टावरतिर। यतातिर चाहिँ पिकनिक आउनुभएको रहेछ है साथीहरू। हावासँगै हुरुहुरु जाउन सुरुहुरु। हामी चाहिँ लगभग टावर आइपुगिँदैछ। टावर है, टावर एनसेलको हजुर। चखेवामा भएको एनसेलको टावर छेउमा हामी चाहिँ आइसकेको छौँ। तर के गर्नु साथीहरू।
यता चाहिँ मुन्धुमको बाटो, मुन्धुम जाने मुन्धुम पटमार्गको बाटो। साथीहरू, यो बाटो चाहिँ हामीले नै बनाएको है। यस्तो हुँदै जानुपर्छ, ठ्याक्कै बिरुवाघारी पुगिन्छ। आउनु नि। हामी चाहिँ टावरदेखि सिधै झर्दैछौँ। अब कता पुगिने हो त, कहाँसम्म पुगिने हो? हाम्रो भिडियो चाहिँ हेर्नु नछुटाउनु होला है साथीहरू। अन्तिमसम्म हेरेर मनोरञ्जन लिनु होला भन्दै हामी चाहिँ जाँदैछौँ सिलिपितिली खेल्दै साथीहरू। पानी अलिअलि परेको होस्, अनि पो खतरा चिप्लिन्छ त। भोजपुर र खोटाङको सिमानाको राम्रै छ यतिको। आउँदा आउँदै यहाँ चाहिँ गलेको बेली विश्राम गर्ने ठाउँ पनि बनाइएको छ साथीहरू।
साथीहरू लाग्यो है बाख्रा गोठाला। हामी चाहिँ अहिले टक्कसँगले कालुमान पार्क भन्ने ठाउँमा आइसकेको छौँ। यस्तो छ वरिपरि चाहिँ बारबेर लाएर टक्कसँगले भित्र चाहिँ फोटोसुट गर्ने ठाउँ छ। साथीहरू, welcome, welcome. के भयो? यता चाहिँ आएर इन्जोय गर्नु सक्नुहुन्छ साथीहरू। यस्तो छ है, हजुरहरू पनि घुम्न आउनु सक्नुहुन्छ। साह्रै यता चाहिँ बसेर खाने ठाउँ पनि छ, राम्रो चट्टसँगले बनाइदिनु भएको छ तपाईँ हाम्रै सुविधाको लागि। साथीहरू, यताबाट चाहिँ जाने रहेछ है दिक्तेल बजार। बाइकहरू गाडीहरू त आउँदैन होला, बाइकहरू चाहिँ आउनु सक्छ। के भयो, के भयो अरे?
यस्तो बसेर फोन यस्तो गर्नु थियो होइन, अनि यस्तो धक्का माऱ्यो, अनि म त यस्तो भएर लडेँ नि, यस्तो यहाँ। ल, खेल्नु। फेरि जाला।
यहाँ चाहिँ
आज खेल्नु न छ्या। यस्तो त के खेलेको हो?
पिङ पनि छ है यहाँ चाहिँ, तर कुहिरो लागेर कस्तो है।
हेर, बिहाइन्ड the scene यस्तै हुन्छ है। राम, तँ कहाँ माथि बसेको? ओहो, अन्त कहाँ माथि बसेको? अलिक हल्लाउ न है। छोडिदेऊ अब।
त्यो हल्लाउने मान्छे।
ओइ, म त उँधो झर्दा त कस्तो हुन्छ नि? पेन्डुलो भयो, घर जाऊँ न हौ।
सर, हामी चाहिँ दिक्तेल बजार लाग्यो साथीहरू। भोजपुर जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा हजार भन्दै हामी चाहिँ जाँदैछौँ। लाज जवाने जवान उमेरदार उमेरद्वार जवान, यत्तिको जवानहरू पनि भएन भने त नि, भएन नि त होइन गाइज। त्यही हो गाइजहरू, गाउँघरको बाटोघाटो यस्तो।
गाइज, पैसा तँसँग ए, मसँग ए।
पैसा।
तँसँग पैसा।
पीडा चाहिँ यस्तै हो साथीहरू, छोरी मान्छेको चाहिँ घरबाट 5 सेकेन्ड त नभन्नु, लगभग 1 घन्टा जति हुँदैछ होला हामी हिँडेको चाहिँ। उयो मान्छेको चाहिँ कुखुरा लग्यो अरे।
स्यालले कुखुरा लग्यो मेरो गाइजहरू। अब खोज्नुपर्छ, खोजेर त्यसलाई पोलेर रोस्ट बनाएर खानुपर्छ।
अब यदि भेटिएछ भने चाहिँ भरे हामी रोस्टको साथ हजुरहरूलाई देखाउनेछौँ हाम्रो रोस्ट।
आउनेछ तपाईँहरूको सामु आउनेछन् भिडियो लिएर।
यदि भेटिएन भने चाहिँ हाम्रो रोस्टको भिडियो आउँदैन होला।
अर्कोलाई हामीले अर्कोलाई व्यवस्था गर्नुपर्छ, अर्कोलाई भेटेन भने चाहिँ कुखुराको भुत्लाको भिडियो। भुत्ला त झरेको होला नि।
साथीहरू के गर्नु र, छोरी मान्छेको पीडा भनेको चाहिँ यस्तै हुन्छ। घरबाट निस्किएको लगभग 1-2 घन्टा हुँदैछ।
एक घन्टा हुँदै दुईटा कुखुरा स्यालले लगो।
अब घरमा दुईवटा कुखुरा चाहिँ स्यालले लग्यो अरे, फोन आउँछ है, के गर्नु अब।
म त के सुने अरे नि,
पीडा साप्रामाथि पीडा भने जस्तै
तेरो बुढा लगो अरे भने सुने, कस्तो मैले त कुखुरा के तेरो बुढा स्यालले लगो कस्तो, म त त्यो सुने है। अर्को छोराहरू हजुर तरुनीको कान बल्चरले हान।
यस्तै हुँदो रहेछ। ए यिनीहरू चाहिँ टक्कसँग अघाएर भुँडी ठुलो बनाएर बस्दो रहेछ। हामी चाहिँ अहिले ठ्याक्कै भन्नुपर्दाखेरि सेखुवाको चाहिँ अहिले भन्नुपर्दाखेरि ठ्याक्कै यता दिक्तेलपट्टि छौँ। अब चाहिँ हामी भोजपुर साकेला गाउँपालिकाको फोहोर मैला राख्ने ठाउँ चाहिँ यस्तो छ। Thank you for visit Sakela.
कस्तो साह्रो भोक पनि लाग्यो।
बेरा बाख्रा चर्ने चरन। हामी चाहिँ ठ्याक्कै एक फन्को घुमेर आइसकेको छौँ। यता उँभो गएको थियौँ अनि अहिले चाहिँ यता झरिसकेको छौँ। अब चाहिँ जानुपर्ने हुन्छ यता उँधोतिर घरतिर जानुपर्ने हुन्छ साथीहरू। चखेवाको आजको मौसम चाहिँ यतिको ठिक ठिकै भएको छ, खासै राम्रो पनि भएको छैन, ठिकै छ साथीहरू। अब चाहिँ हामी घरतिर जानुपर्ने हुन्छ। हाम्रो घर जाने बाटो चाहिँ यता छ। हाम्रो भारी चाहिँ यता छ। अब यसलाई बोकेर जानुपर्ने हुन्छ साथीहरू। यस्तै हो, के गर्नु, घरि घरि यसो डाँडा काँडाको हावा पनि खाँदै गर्नु पर्यो।
डाँडा काँडाको हावा खाँदा घरको हावा खाइसक्यो सबैले।
यसरी अब चाहिँ भारी बोकेर जानुपर्ने हुन्छ।
दिनभरि चाहिँ यति काटेको छ, पोथीलाई ओथारो पनि पुग्दैन। अलिक के भाउजूले धेरै हेर, भारी पनि राम्रो कसेको छैन छ, हल्लिने छ फिक्लिक फिक्लिक फिक्लिक। यो चाहिँ हाम्रो कुखुरा खोज्ने कार्यक्रम हुँदैछ यहाँ। यो त कहाँ छ अरे? ओइ ए देखाउनु त यता। ए राम्रो राम्रो यस्तो रहेछ। एउटा भेटियो है, अझै उता पनि छ अरे कता। कुखुरा चाहिँ यहाँ लगेछ है स्यालले, भुत्ला चाहिँ देखियो।
हजुर पाइला नेट्नुहुन्छ होला,
हेर्नु त है,
झारेको छ कि यहाँ माथि अठाएको त्यता झारेको छैन।
रोटी किन पारेको तिमीलाई थाहा छ? तिमीले पनि भोलि नै थाहा पाउनेछौ।
हस्, सरप्राइज हो कि के हो हामीलाई?
सरप्राइज दिनेवाला छु मैले सबैजनालाई। रोटी चट्ट पार्ने है। अब भोलि रक्सी पार्नुपर्छ, चट्टसँगै रोटी रक्सी बोकेर जानुपर्छ।
हस्।
यता छ हाम्रो यस्तो हुँदैछ है रोटीहरू साथीहरू। मलाई त रोटी पनि पार्न आउँदैन, यस्तो छ। यता चाहिँ कोदोको सेलरोटी पाक्दैछ है साथीहरू, कोदोको। के खानु कोदोको रोटी? मैले चाहिँ रोटी पनि पकाइसकेँ साथीहरू। यस्तो छ रोटी, यो चाहिँ कोदोको रोटी। म चाहिँ अब रोटी पकाएर जाने हो, अब यसलाई प्याक गर्ने हो। कता जान्छु के गर्छु म तपाईँहरूलाई अर्को भिडियोमा देखाउँछु। मेरो भिडियो हेर्नु चाहिँ नछुटाउनु होला। कोसेली यो चाहिँ साथीहरू, कोसेली लगेर जानु आँटेको छु म चाहिँ। कोदोको रोटी। यो चाहिँ कोदोको रोटी हो। मेरो भिडियो हेर्दै गर्नुहोला। अब म अर्को भिडियोमा के गर्नेछु, कसो गर्नेछु हजुरलाई देखाउने छु भन्दै अहिले चाहिँ रोटी पनि पारिसकेँ है। फाइनल्ली आजको भिडियो चाहिँ म यतैतिर इन्ड गर्न चाहन्छु। हजुरहरूले माया गरिदिएर अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सधैँ यसरी नै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। निसाना राई च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्दै आगामी दिनहरूमा यस्तै गाउँघरको भिडियो लिएर आउनेछु। आजलाई चाहिँ यति नै, अर्को भिडियोको साथ उपस्थित हुनेछु भन्दै आजलाई बाई बाई।